हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र योभन्दा पहिला मैले तपाईलाई एउटा भिडियोमा अपलोड कसरी गर्ने भनेर देखाएको थिएँ। मैले भर्खर एउटा भिडियो अपलोडै गरेर देखाउने छु, तपाईले हेरिदिनु होला, मन परे लाइक र कमेन्ट पनि गरिदिनु होला, किनकि यसको लागि तपाईले आफ्नो च्यानल बनाएको र भिडियो बनाएर कसरी चाहिँ अपलोड गर्ने मैले देखाइदिन्छु भर्खरै। यसमा यसरी जानु होला गुगल ब्राउजमा, अनि यसमा जानु होला युट्युबमा। युट्युबमा गएर तपाईले ओपन हुँदैछ आफ्नो यो भिडियोमा जानु होला। भिडियोमा क्लिक गर्छु र यहाँ भिडियो अपलोड भनेर भनेको छ र लाइभ भनेको छ। म पहिले बनाइसकेको भिडियोहरू मैले अपलोड गर्दैछु। यसलाई यसरी अपलोड गर्छु र यहाँ सार्वजनिकमा होइन, तपाईले यो बिचमा दबाउनु पर्ने हुन्छ र यसमा चाहिँ मैले बनाइसकेको छु। यो क्यामेरामा जान्छु है, सरी क्यामेरामा आइन्छ, यसमा गएर यो उसमा जान्छु र यसमा यहाँ लेखेको छ एउटा ग्यालरी, ग्यालरी दबाउँछु र मैले योभन्दा पहिला भिडियोमा यसरी अपलोड हुन्छ भनेर बनाएको थिएँ र मेरो यहाँ एउटा भिडियो देखाएको छ। यो योभन्दा पहिला मैले बनाएको हो यसरी। र मेरो यो सबै यो फोटो हो र यो चाहिँ भिडियो हो। यो भिडियो मैले क्लिक गर्छु र यसलाई यहाँ ओके गर्छु र यहाँ यसरी आयो यी। अब यहाँ 1 2 3 भनेर यहाँ सुरु हुन लागिसक्यो। पहिला मैले यहाँ लेख्नु पर्यो टाइटल। टाइटलमा मैले तपाईलाई के बनाऊँ, के लेखौँ भन्दाखेरि यो भिडियो यो लेख्दैन है, मैले भिडियो मात्रै बनाउँछु है त। भिडियो सबैको लागि, यो मैले यहाँ लेखेँ भिडियो सबैको लागि। अब यो टाइटल के भयो भन्दाखेरि भिडियो, यो भिडियोले तपाईलाई सिधै युट्युबमा गएर हेर्दाखेरि सबैभन्दा पहिला माथि नै आउनेछ। यो भनेको यो टाइटल हो। तपाईले टाइटलमा यसरी बनाउनु भयो भने तपाईको लागि एकदम सजिलो र छिटो भाइरल हुन सक्छ यो भिडियोबाट। मैले यति नै हाल्छु। अब यसमा तलपट्टि चाहिँ मैले आफ्नो तरिकाले बनाउने छु। मैले यो भिडियोमा के लेखेँ भन्दाखेरि तल्तीपट्टि मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक्स कमेन्ट गर्नुहोला, धन्यवाद। मैले यति नै हालेको छु, अरू मैले हालिनँ, किनकि मैले आफ्नो जो यहाँ हालेँ भने त्यो भिडियो तलपट्टि चाहिँ यो ऊ जान्छ, त्यो कारण मैले त्यो हालिनँ। यो यसरी नै भिडियो बनाएर र अपलोड गर्न सकिन्छ। तपाईलाई मैले यो आजको लागि यति नै जानकारी दिएँ। अर्को भिडियोमा अवश्य पनि तपाईहरूलाई मैले फेरि गर्नेछु र तपाईले त्यसपछि मेरो यो 36 पुगेको छ। अब यसलाई मैले यहाँ यसमा क्लिक गर्छु र यो भिडियो अपलोड हुन्छ र तपाईले जो जो चिज तपाईले यहाँ उ गर्नुभएको छ यहाँ देखाउँछ लास्टमा। तपाईलाई यो पनि मैले देखाउँला, हेर्दै जानु होला। यसलाई धेरै टाइम लाग्नेछ यो, किनकि अलि लामो छ यो भिडियो, त्यो कारणले टाइम लागेको। 1-2 मिनटको लागि चाहिँ धेरै टाइम लाग्दैन र यो धेरै टाइमको हुनाले अलि टाइम लागेको छ। यसरी हामीले च्यानल बनाएर अपलोड गरेर हामी यसरी अघि बढ्न पनि सकिन्छ। राम्रो राम्रो गानाहरू आफूले गाएर यदि बजाउन आउँछ भने केही बजाएर तपाईलाई केही गर्न चाहनुहुन्छ भने यसरी कसैलाई केही गरेर तपाईँले युट्युबमा हाल्न सक्नुहुनेछ। र मैले यसरी युट्युब च्यानल बनाएको छु र एकछिनपछि म तपाईँलाई यो अपलोड भइसकेपछि देखाउने छु, पर्ख्नु होला है। बल्ल 90 पुगेको छ र 90 र हामीले यसरी बनाएका छौँ भिडियो र यसरी अपलोड गरेका छौँ। र जो मैले यो टाइटल हालेको छु, यो टाइटलको नाम छ भिडियो सबैको लागि भनेर। यो चाहिँ कसरी टाइटल भनिन्छ भन्दाखेरि, जस्तै तपाईँले कसरी आउँछ होला भनेर तपाईँले अझै पनि डङ्गै पर्नुहुन्छ होला भन्दाखेरि, तपाईँको भिडियो यति कसैले धेरैजनाले लाइक गर्नुभएको छ, यति कसैले हेर्नुभएको छ र कसैले सब्सक्राइब गर्नुभएको छ भने त्यो मान्छेलाई चाहिँ यो भिडियोमा जो मैले भने नि भिडियो सबैको लागि भनेर, तपाईँले यो भिडियो सर्च गर्ने बित्तिकै तपाईँको कसैले हेरेको छ, यदि कसैले लाइक गरेको छ, धेरैजना हुनुपर्छ, जसले हेरेको छ त्यसले उसलाई चाहिँ छिटो आउँछ है। यो तपाईँले भिडियो यति भिडियो सर्च गर्ने बित्तिकै यो सबै चिज मेरो सबै देखाउनेछ, ताकि कसैले हेरेको छैन, यदि कसैले देखेको छैन भने त्यसलाई चाहिँ मेरो अलि आधा जति नै लेख्नुपर्छ। त्यसैले यो अलि गाह्रो पनि छ, तर कसै धेरैजनाले यदि हेरिदिनु भयो, यदि 100 150 200 जनाले हेरिदिनु भयो भने मेरा कसैले नहेरे पनि त्यो भिडियो लेख्ने बित्तिकै उसकोमा मेरो पुगिहालेको हुन्छ। किनकि यो धेरैजनालाई हेर्नुपर्छ र लाइक र सेयर गर्नु भन्नेको कारण के भन्दाखेरि यो टाइटलले एउटा भिडियो लेख्ने बित्तिकै पनि धेरै चिज जानकारी गराउन सक्छ। बल्ल 95 पुग्यो, अझै बाँकी नै छ। र यसरी अब तपाईँले सेयर गर्न चाहनुहुन्छ भने यहाँ फेसबुक छ, ट्विटर छ र सबै चिजहरू यहाँ छ। मैले यसको लागि यहाँबाट कसैलाई सेयर गर्न चाहेँ भने मेरो फोटो पनि देखायो। अब मैले फेसबुकमा दबाउँछु र सेयर फेसबुकमा जान्छु र यो भिडियो यसरी मेरो यो सेयर भइसक्यो र यसलाई म ब्याक गरेँ र फेसबुकमा र मैले यसरी आफ्नो भिडियो यसरी अपलोड गरेर यसरी आफ्नो फेसबुकमा सेयर गरेँ। हस्त धन्यवाद। अर्को भिडियो म छिट्टै नै लिएर आउनेछु। हस्त धन्यवाद। यसलाई लाइक र सेयर कमेन्ट अवश्य गरिदिनु होला ताकि तपाईँको लागि नयाँ नयाँ भिडियो अवश्य पनि अपलोड गर्न सकौँ। धन्यवाद।